अब सुरुवाती चरणहरू छ, त्यही भएर राम्रै छ। सुरुवातै सबैभन्दा ठुलो कुरा हो नि त हैन। रिजल्ट एकैचोटि टोटल्ली एग्रिगेटमा आउने त होइन, तर सुरुवात चाहिँ राम्रो छ, राम्रो लागिरहेछ, व्यवस्थित छ भनेको कल्चर टाइपको छ हैन। पुरानो कुरा सभ्यतालाई नि समावेश गरेको छ, त्यही भएर राम्रै लागिरहेछ। पहिला चाहिँ कस्तो थियो भने ट्राफिकहरूले गर्दाखेरि हैन, यो अलिक कस्तो भने कल्चरहरूलाई चाहिँ हाइड भएको थियो के, त्यो एउटा हुन्छ नि ह्युमनमा हुनुपर्ने, ह्युमन र एउटा बिल्डिङ कन्स्ट्रक्सनको सम्बन्ध मात्र जस्तो थियो। अहिले ह्युमनसँगको एउटा आर्ट टाइपको, आर्ट अफ बिजनेस क्या, बिजनेसमा पनि आर्ट देखिरहेछ क्या, त्यो चाहिँ राम्रो लागिरहेछ मलाई।
यो त धेरै राम्रो नि, यो त अति राम्रो नि। आजभन्दा एक वर्ष अगाडि अथवा 2 वर्ष अगाडि तपाईँको यो काठमाडौँ कस्तो थियो त, त्यसमा हेरौँ न त हामीले। त्यो बेलामा त यो यदि अहिले जति सफा सुग्घर देखिएको छ त्यति त भएको छैन तपाईँको। अब आएर त व्यवस्थित भयो भन्दाखेरि महानगरपालिकाले केही गरेको त देखिन्छ नि, होइन? तर मेन कुरा के त भन्दाखेरि तेरो मेरो चाहिँ हुनु भएन। मेन कुरा महानगर एक्लैले मात्रै गर्ने भन्ने कुरा आएन, हामी सबै जागरुक हुनु पर्यो, हामी सबै एक हौँ भन्नु हुनु पर्यो, तब गयो भने चाहिँ केही हुन्छ, नभए त यो तिम्रो मेरोमा त कहिले पनि केही हुनै सक्दैन।
यसको अब स्थानीय निकायको पनि र केन्द्रीय सरकारको पनि ठुलो भूमिका हुन्छ। जसमा यो अब काठमाडौँ उपत्यकालाई चाहिँ उ गर्नलाई ठुला गाडीहरूको पार्किङ बाहिर गराएर साना गाडीहरू पनि ठिक्क निश्चित ठाउँमा टोक्ने, चलिहाल्ने त्यो गर्ने। अनिखेरि यो सहरभित्र चाहिँ साना भेहिकलहरू पनि चढ्न नदिने, ठाउँ ठाउँमा पार्किङ गर्ने, अन्डरग्राउन्ड अहिले जो गरिरहेछ अन्डरग्राउन्ड बत्ती अनि केबुलहरूको सबै अन्डरग्राउन्ड गरिदियो भने व्यवस्थित हुन्छ। ठाउँ ठाउँमा यस्तोहरू रोपेर त्यसलाई चाहिँ फुल पानी अब चाहिँ फोहोरका डस्टबिनहरू राखिदिने गऱ्यो भने व्यवस्थित हुन्छ।
महानगरको काम त अति राम्रो हो, तर महानगरको मेयर बालेन शाह पार्टी नभएको हुनाले उसलाई सरकारबाट दमन भइरहेछ। सबैले खुल्ला रूपले पार्टीहरूले नि सहयोग गर्ने, सरकारले सहयोग गर्नु हो भने बालेन शाहको काम राम्रो छ। सरकार राम्रो हुनलाई जनताको चित्त बुझाउनुपर्छ। जनता सन्तुष्ट छैनन् सरकारप्रति, त्यसले गर्दाखेरि सरकारले नै ध्यान दिनुपर्छ। तर सरकार त्यस्तो आफ्नो पार्टी र सरकार जोगाउनदेखि अरू जनताको केही पनि गर्ने हिसाबमा छैन।